सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले म यो सेउती खोलाको यो भालु खोला मुनि यो जुवाने खोला फलामे पुलमा आइपुगेको छु। म भर्खरै आइपुगेको छु। यो माथि बाटो ट्र्याक खनेको थियो, ठाउँ ठाउँमा फेरि पहिरो झरेछ माथितिर र यहाँ पनि माटो फिलिङ गरे। तल्लोपट्टि अझै यो ग्याबिङ लाउनु बाँकी रहेछ। यो माथिल्लोपट्टि पनि हुनु त यता धेरै ग्याबिङ लगाएको छ र पनि यसलाई अझै प्रोटेक्सन गर्नुपर्छ। त्यहाँबाट छिरिगयो भने यसलाई फेरि बगाइदिनु सक्छ यसलाई। र लगभग लगभग गेट तयारी भइसकेको, पुल तयारी भइसकेको यहाँ देख्न सकिन्छ। यहाँ ढलाइसम्म गरेर यहाँ ब्रेकरहरू पनि बनाउने काम गरिसकिएको छ। ल रेलिङहरू लगाएर कलर गर्ने काम है सबै भइसकेको छ। र यसलाई भन्ने जस्तै गरेछ ठाउँ ठाउँबाट यसलाई सपोर्ट गरेर। यो अरू चाहिँ काटिदिनु पर्थ्यो, यो अलिकति बढी आएको चाहिँ अलिकति फिनिसिङहरू देखिन्थ्यो, अलिक त्यो चाहिँ अलिकति भएछ। र यो पाइपहरूलाई पनि त्यो माथि चढाएर गर्दा हुने रहेछ, राख्दाखेरि एकदम अलिकति ब्युटिफुल देखिने। र यहाँ गेटको लागि होला सायद यहाँ ब्यान्ड गरिँदो रहेछ पाइपलाई। अब भने यति भएपछि त यहाँनिर खोलामा बाढी आउँदाखेरि सायदै गाह्रो हुँदैन, किनभने अब हिँडेर क्रस गर्न सकिन्छ अथवा साधारण सवारी साधनहरू चलाउनलाई पनि यति भएदेखि पर्याप्त भयो। अब लगभग लगभग केही हप्ता पछाडि यो ठाउँमा यति धेरै यति ठुलो पानी हुन्छ होइन, धेरै ठुलो पानी हुन्छ यहाँनिर। त्यसो भएको कारणले गर्दाखेरि ल अझै पनि माथि एक्सकाभेटर चलिरहेछ, निरन्तर काम भइरहेछ यहाँनिर। यहाँ देखिरहेको यो ग्याबिङहरू लगाइएको छ, तर यो पुरेर फेरि यो पर्याप्त नहुन सक्छ। अझै I think अझै एक लेयर यो माथि लगाउनु पर्छ, किन यो डिपोजिट भएको छ, यो सबै यो डिपोजिट भएको यो एरियामा यो डिपोजिट भएको छ। त्यसो भएको हुनाले फेरि पनि यहाँनिर डिपोजिट हुनसक्छ। त्यसो भएको हुनाले यो माथि अझै जाली लाउन सकेदेखि यो जोगिन सक्थ्यो, अझै प्रोटेक्सन हुन्थ्यो। तल पनि वारपार बाँधिसकेको छ, त्यसो भएको हुनाले तलबाट खोदाल्न चाहिँ अलिक त्यति नसक्ला। ल यसरी अलिकति विजयपुरको तल्लो सेक्सनहरू यहाँबाट पनि देखिरहेछ। त्यही तल यहाँ यस्तो मजाको भ्यू छ यहाँबाट है, ठक्क गल्छी। यसरी यो अलपत्र पुल अहिले सम्पन्न लगभग भइसकेको छ। हुन त दुम्लिङ दार्चुलाको भन्दा पछाडि सुरु गरिएको, यो त सुगमै पर्यो हरेक हिसाबले। त्यो भएको कारणले गर्दा पनि यो छिटो भयो होइन। दार्चुला यहाँ हेरी दार्चुला त 2-3 गुणै होइन दुर्गम ठाउँ भएको कारणले गर्दा पनि त्यहाँ चाहिँ काम ढिलो भइरहेछ। यहाँबाट श्रमदाताहरू पालो पिलो गरिराख्नुपर्ने होइन, त्यस्तो भएको कारणले गर्दाखेरि। र यो पुल बनिनुमा चाहिँ दार्चुलाको पुलको कथासँग यो जुवाने खोला पुल, जुवानेटार पुलको एउटा मिल छ यहाँनिर। त्यो कथामा आएको हो यो पनि होइन, त्यही कथाभित्र यो पुल पनि आएको। लामो समयदेखि यो अलपत्र थियो होइन। कहिले कहिले के हुन्छ भने अब देखिरहेको हुन्छौँ होइन, तर त्यही चिजलाई हामीले व्यवस्था गरिराख्दाखेरि कसैले उत्थान गरिदिँदाखेरि अब त्यो वाउ भन्ने होइन। हाम्रो समाजमा यति समस्याहरू छन् है, हाम्रो देशमा, समाजमा, टोलमा, सहरमा, हरेक क्षेत्रमा समस्या छन्। त्यो समस्या कसै न कसैले उत्थान गर्नुपर्छ। अब एउटै मान्छेले सबै सक्नुपर्छ भन्ने पनि होइन, कसै न कसैले होइन त्यो ठाउँमा पुर्याउनु पर्यो होइन।
अथवा कसैले आह्वान गर्नु पर्यो होइन, त्यसो भएको कारणले मात्रै त्यसको उत्थान भएर त्यसको समाधान हुन्छ। अब यहाँ चाहिँ उत्थान पनि गरिन्छ तर समाधानमा अलिकति खासै चासो दिँदैन। त्यसो भएको कारणले गर्दा पनि समस्याहरू जिउकति हुन्छन्। अनि जुन जोगी आए पनि कानै चिरेको भनेर हामी भन्छौँ नि होइन, वास्तवमा ठ्याक्कै त्यही हो। अनि समस्याहरू समाधानतिर भन्दा पनि हामी समस्यालाई झन् जटिल बनाउनेतिर पनि लाग्छौँ। हाम्रो यो नेपाली समाज होइन को एउटा नराम्रो पक्ष भनेको चाहिँ त्यो पनि छ अहिले। त्यसो भएको कारणले गर्दाखेरि यो चाहिँ समस्या थियो, यहाँनिर समाधान भयो होइन। थुप्रै दाताहरूसँग म पनि जोडेको हुनाले उहाँहरूले के हुँदैछ भनेर जिज्ञासा चासो राखेको कारणले गर्दा अहिले म यहाँनिर आएर यो अपडेट दिँदैछु। ल, यस्तो छ है यहाँको अहिलेको। अब लगभग लगभग चाँडै नै यसलाई उद्घाटनको तयारी गर्दैछु र पानी पनि पर्दा सुरु भएको हुनाले म चाहिँ यहाँबाट बिदा हुन चाहन्छु। फेरि अब म श्रम संस्कृति पार्कमा जोड्न चाहन्छु तपाईँहरूलाई। ल, जोने टार चाहिँ यता भयो। यो जोने टार भयो भनेपछि यो माथि हर्दिया भन्छ, तानाबारी हर्दिया यहाँनिर छ। ल, यो पुल भने यहाँ माथिबाट हेर्दा चाहिँ यस्तो देखिन्छ है, यस्तो छ यहाँ अहिले यो फलामे पुलको अवस्था र यो ठाउँको बारेमा। यहाँनिर अर्को चाहिँ यहाँनिर पाइप फुटेछ, सायद यो यहाँ ड्रेन बनाउँदा होला, निकै ठुलो पानी अहिले गइरहेछ। अहिले यो सडकलाई पनि अलिकति व्यवस्थित गरिएछ, अलिकति ठुलो बनाएको छ। अस्ति हल्का ट्र्याक मात्रै बनाएको थिएँ, अहिले यसलाई अलिकति ठुलो ट्रकहरू नै लगभग लगभग हिँड्न सक्ने खालको त बनाइएछ। तर यो बर्खा अब फेरि यो सायदै सुरक्षित त नरहला, यो माटो मात्रै छ, यो बगेर यसलाई ग्राभलिङ मात्रै गर्न पाए पनि राम्रो हुन्थ्यो हुनु चाहिँ। ल यहाँनिर यसरी कटिङ गरेर यहाँ निकालेर छ, तर अब यतापट्टिको यो झर्ने सम्भावना छ, यो जसरी पनि झर्छ यो, किनभने लुज छ यहाँनिर। यहाँ मुनि एउटा कटिङ भएर यसको लोड चाहिँ यहाँ मुनि परेको छ होइन, यो झर्नु सक्छ, फेरि यो बाटो ब्लक गर्नु सक्छ। अनि यहाँनिर एउटा समस्या चाहिँ देखेको मैले, यहाँबाट सर आउँदाखेरि ल यस्तो मलिलो माटो छ हेर्नुहोस् यहाँ है, पुरा यहाँबाट सर जाँदाखेरि ल यहाँ ओह्रालो छ होइन, यहाँ डेन्जर चाहिँ अलिक ओह्रालो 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 छ यहाँनिर होइन। आउँदाखेरि यहाँबाट सिधा यहाँ चाहिँ अलिकति रेलिङहरू अथवा केही ग्याबिङ यहाँ दिनुपर्ने, नत्र यहाँबाट तल एक्सिडेन्ट हुनसक्छ।
नमस्कार।
अहो नमस्कार नमस्कार। ल हाम्रो यहाँ सचिव पनि ठिक्क आउनुभएको छ। ल बाटो अलिक राम्रो भएछ।
बाटो हेर्दै हुनुहुन्छ? मैले फेरि खनाएको नि त।
त्यहाँ तल एउटा पाइप चाहिँ फुटेछ कि, जोडिदिनु पर्ने।
हजुर, त्यो जोडिदिनु पर्ने। मैले पनि बाटो हेरेर आएको कि तल गएको थिएँ, अनि कामले टाइम नभए अनि यता धाराबाट हेर्दै हेर्दै कस्तो बनाएछ भनेर।
जोस् यति भएपछि यो बर्खामा अब धेरै काम हुने भयो, तर यो झरिरहेको छ, यसलाई अलिक अब मेन्टेनेन्स चाहिँ गर्नु पऱ्यो यति भएपछि चाहिँ।
बेला बेला
अनि यहाँनिर चाहिँ यसो केही नि यो स्वाट्टै फेरि यो एउटा त्यो ग्याबिङ छ नि जाली, ठ्याक्कै यहाँ लाउनु पाएदेखि चाहिँ
यहाँनिर जाली हाल्ने कुरा छ।
कहिले कहिले त्यो ओह्रालो छ कि, अनि मान्छे फेरि फुत्तै जानु सक्छन् क्या। आदरणीय दर्शक महानुभावहरू, अहिले म यो सूर्यमार्गमा छु, पुरानोबाट। आज श्रम संस्कृति पार्कमा यहाँ देख्न सक्नुहुन्छ घुम्न आउनुहुने पर्यटकहरूको आजको यो भिडभाड। अहिले यहाँ जाम भइरहेको अवस्था देखिन्छ यहाँ। ल रमाइलो गर्नलाई धरानको श्रम संस्कृति पार्क घुम्न आउनुभएको है। आदरणीय दर्शक महानुभावहरू, पर फलामे पुल हुँदै अहिले श्रम संस्कृति पार्कमा आइसकेको छु। पानी परेर बाटोमा डिस्टर्ब निकै भयो, निकै वेट गर्नु पर्यो, साँझ परिसकेको छ। आज यो तोरण लुम्दार लुङ्ता लाउनु पर्ने थियो होइन, त्यसो भएको कारणले म चाहिँ अलिक छिटो छिटो आएँ। यो हिजो बेलुका ल्याइदिएको यो, ओहो पाँचवटा, 5 पिस। यो चाहिँ हाम्रो मल्टिटेक सप्लायरका सञ्चालक लमु शेर्पा र पौल राईको तर्फबाट यो चाहिँ धरान 12 भानुचोकमै छ। यो welcome store पछाडि बर्जमन अर्केड कि के भन्छ त्यसलाई चाहिँ, त्यहाँभित्र छ है, ठ्याक्क बराहकै अगाडि भनौँ न। कम्प्युटर सम्बन्धी होइन, ल्यापटपहरू, कम्प्युटरको सबै सर्भिसहरू दिइन्छ। त्यहाँबाट चाहिँ यो स्पोन्सर गरिएको यो बगायत विधिसहित है। यी चामलहरू पनि छ, गुम्बामा लगेर मन्त्र वाचन गरेर यसलाई चाहिँ यसरी गर्छ। अब यो चाहिँ ठ्याक्क त्यो नपुगेको ठाउँतिर लगाउने हो। साँझ परिसकेको छ, अब म यता भन्दा नि म त्यहाँ चाहिँ अब यो सुरु गरेँ यता लाउनलाई। ल यो एउटा फेरि पुगेन, लिएर जाँदैछ मान्छे।
यो लास्ट एउटा हो, यसले नक्ला जस्तो छ है यो लास्ट। आदरणीय दर्शक महानुभावहरू, साँझ भए पनि यहाँ आएर मैले यो लगाइदिएको छु है तोरण यहाँनिर मल्टिटेक सप्लायरबाट स्पोन्सर गरेर। अब भने कम्प्लिट भयो। अस्ति चाहिँ इन्कम्प्लिट थियो होइन, यसो हेर्दा पनि खोँडे देखिन्थ्यो होइन, अब भने वारपार देखिएको छ। अब भने चाहिँ ट्याक्क हेर्दा पनि होइन मजाले देखियो, डिस्टर्ब पनि गरेको छैन। अस्ति चाहिँ यता तानाक तुनुक लत्रेकोहरू थियो, अनि अलिकति भएर चाहिँ अलि यो प्लान्ट छ नि कस्तो मजाले म्याचिङ गरेको छ नि त। ल है, माथिको ग्रिन प्लान्ट मुनि ग्रिन बुद्ध है, यसरी गरेछ। आज यहाँ सरसफाइ भन्ने गर्न भ्याइनँ। यहाँ अलिअलि यो प्लास्टिकहरू छ, यहाँनिर फोहोरहरू पुरै झरेछ, यो पातहरू है। म हिजो आइनँ यहाँ, त्यसो भएको कारणले यहाँनिर अलिकति सरसफाइहरू गर्नलाई निकै समय चाहिनेछ। म ढिलो ढिलो आएको कारणले गर्दाखेरि हेर्दैन। ल धन्यवाद छ मल्टिटेक सप्लायरका सञ्चालक लमु शेर्पा र पौल राईलाई, भाइलाई, भाइ बहिनीलाई, मौनता क्षेत्रमा यो तोरण लगाइदिएकोमा। अब भने कम्प्लिट भएको छ। यसरी यो ठाउँमा आएर फोहोरहरू नगरिदिनु होला है, सरसफाइ राखिदिनु होला भन्न चाहन्छु। र यति भन्दै आजको मेरो फलामे पुलदेखि मौनता क्षेत्रसम्मको मेरो अपडेट यति नै। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दछु। र सम्पूर्ण दर्शक महानुभावहरू कहाँबाट हेरिराख्नु भएको छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनुहोस् है भन्दै बिदा हुन चाहन्छु। अब यो सिँढी पनि चाँडै हामी निर्माण गर्नेछौँ भन्दै बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गरौँ आजको लागि यति नै। बाई बाई, फेरि भेटौँला।